देखाएको छ? मलाई नदेखाउनु है।
हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि अहिले चाहिँ हामी पाँचवटा गाडी भएर माछापुच्छ्रेको लागि हिँडेको हो होइन। अनि यहाँ हाम्रो दाइको गाडीमा हावा भर्न लागेको छौँ।
म यता हाटोक यता पाल्पा होइन के यता
त्यो अलिक भित्र छिर्नु हो, त्यहाँ पुरै छिर्नुपर्छ क्या।
म लोड गरेर हिजो बेलुका लोड गरेर निस्केँ, रिडी पुग्यो।
ए मा।
त्यो बडी टाइट भयो।
पाल्पा होइन, ठाउँको नाम पाल्पा हो कि पाल्पा सिमेन्ट होइन। ठाउँको नाम हो क्या यो?
के भयो?
होइन, उता म्याग्दी जाने।
यहाँ चाहिँ अब दुईवटा गाडीले दुईवटा गाडीलाई हावा हालिदिने कार्यक्रम भइरहेको छ। 80-10ले गणेश दाईको गाडीलाई। खै लागेन त फेरि। के भित्र उता अर्को ठेलेर कसैले? अनि रबिनको गाडीले हाम्रो विक्रम दाई गाडीलाई। ल यसरी है पछाडि गाडीदेखि अगाडिको गाडीमा हावा भरिँदैछ यहाँ। अब उता सुशील दाईको मिल्दै मिलेन क्या पाइप हाल्न, नयाँ त्यो हावा भर्ने सिस्टम भएर यहाँ चाहिँ यस्तो भइरह। सब राक्षस राक्षस गाडीहरू छ होइन, सब गोला दौडिन्छ। म त लास्टमा सुस्त मनुष्य वाला गाडी पऱ्यो मेरो फेरि। अहिले चाहिँ मैले 80-10 चलाइरहेको छु साथीहरू। अनि म एकदम सुस्त हिँड्छु क्या फेरि।
अलिकति बेग्लै छ साथीहरू है। अब म चाहिँ एकदमै जाँदै नगएको अप्ठ्यारो होइन, त्यस्तो बाटोमा जाँदैछु। अनि बाटो पनि अलिकति टफ नै छ अरे। माछापुच्छ्रे भन्ने हाइड्रोमा जाने हो, बेनीभन्दा माथि म्याग्दी जिल्लामा पर्छ। अब माछापुच्छ्रे हिमालको नजिक भएर हो कि के हो त्यो चाहिँ थाहा छैन है, तर जाने चाहिँ सबैले माछापुच्छ्रे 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 भन्नुहुन्छ। हेरौँ कतिको धुवा निस्किन्छ मेरो अब यो डिपमा। 80-10 चलाइरहेको छु मैले। आफ्नो गाडी मैले हरि खर्च गरेँ नि, फ्लाइव्हिल होइन, प्रेसर प्लेट, क्लच प्लेट सब ढ्वाक्कै ढ्वाक नयाँ हालिदिएको। गाडी चाहिँ धरधराइरहेको थियो। अनि अहिले चाहिँ यस्तो बिसेक भयो नि, लोकल हानेको पैसा सबै गयो त्यसमा, अर्निङहरू सबै। कति 16-17 हजारको सामान यताउता अगडङ बगडङ गर्दाखेरि लाग्यो के अरे 20-25 हजार लाग्यो। ल है साथीहरू, अहिले हामी लगुवाबाट तल झरिरहेका छौँ। पानी चाहिँ पर्यो है। अब बाटो चाहिँ अब कस्तो हुने यो झन् त्यो तनाव भयो क्या। सबै टोलीहरू घर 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 गरेर झर्नुभयो पुरै तल है। म चाहिँ लास्टमा झरिरहेको छु। म अलिकति स्लो झर्छु कि ओह्रालोमा, त्यही भएर सबैलाई जान दिएको हो। यस्तो मजा आएछ नि यो गाडी, बल्ल सललललल भयो क्या। प्रेसर प्लेट क्लच प्लेट फेरिदिएको त आहा गाडी त। अब ऊ त्यहाँ जोर्तेको ओह्रालो छ है, सुशीललाई उता पुग्नु भयो होला। 80-10 138 अनि गणेश दाई अनि दारी दाईसँग अहिले हिँडिरहेको हो, 5वटा गाडी हो क्या। अब लगुवा र जोर्तेको बिचमा चाहिँ यस्तो ओह्रालो छ होइन। अनि यो चाहिँ एकदमै ख्याल गरेर हिँड्नुपर्ने ओह्रालो हो। यहाँ चाहिँ कुनै पनि लापरवाही हेलचक्राइ केही गर्नु हुँदैन क्या। एकदमै आनन्दले सुस्त सुस्त आफ्नो गाडीको ब्रेक अनुसारले झर्ने होइन। अब मेरो पनि आज दुईवटा ब्रेक लेदर नयाँ छ नि त, अनि अब सुस्त सुस्त अझै सुस्त झर्छु म है। जस्तो नयाँ ब्रेक लेदरमा चाहिँ अलिकति कम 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 ब्रेक लगाइरहेको हुन्छ क्या। एक दुई टिप हिँडेपछि बल्ल ठाउँमा आउँछ, फर्ममा आउँछ होइन। के गरेको अब पानी पर्यो, असिलो बाटो है, तनावै हुने भयो त। त्यसैमाथि अब तेलको प्राइस पनि बढिरहेको छ, डिजल प्राइस बढेछ, अझै बढ्छ होला। 10 रुपियाँ बढ्यो अरे हिजो, 39-40 जस्तो थियो, अब 50 हुने भयो, 150 लिटरमा। अझै बढ्ने हो रे भन्ने सुनेको थिएँ क्या रे। अब यो वारले गर्दाखेरि कतिजनालाई फरक पर्छ क्या। आनन्द रिल्याक्स पारामा हिँड्ने होइन, कुनै आतुरी छैन, केही छैन। यो गाडीमा मेरोमा भेकम छैन के। यसरी हिँडिरहेको छु है, ब्रेक मात्रै खेलाइरहेको छु, अरू एक्सिलेटर पनि काम छैन, क्लच पनि काम छैन। टक्क एउटा गियर हालिदिने अनि दुनु नुनु नुनु हिँड्ने। अनि ल यहाँ चाहिँ अब एउटा विश्वकर्मा मन्दिर छ होइन, जय विश्वकर्मा बाबा। अब एकदमै यो बाटोमा चाहिँ किन यो मन्दिर छ भन्दाखेरि अब यहाँ गाडी घोडा लिएर हिँड्ने धेरै हो नि त यो बाटोमा, अनि सबैको रक्षा होस् होइन, कसैलाई नपिरोस् बाटोमा भनेर चाहिँ यो मन्दिर बनाएको। धेरै अब दुर्घटना हुने क्षेत्र पनि हो यो, त्यही भएर चाहिँ एकदमै सबैजनाको सुरक्षाको लागि यो मन्दिर बनाएको हो जस्तो लाग्छ मलाई। पहिलेबाट नै हुनु पायो मन्दिर है।
अब यो पानी परेर यो घाम लागेपछि गर्मी भत्तै बढ्छ क्या। अर्गेलीमा जाम भयो है साथीहरू, अर्गेलीमा जाम भयो, लाइन लाग्यो गाडीको त, रेल भयो रेल रेल। 1 2 3 4 5 6वटा गाडी, ट्रक मात्रै। अहिले सुशील दाइ र म यस्तै अगाडि पछाडि हिँडिरहेको छौँ क्या। रबिन चाहिँ गइसक्यो अगाडि अलिकति। ए दाजुभाइ फेरि यस्तरी हिँड्ने, भाइ पछाडि गाडीमा, दाइ अगाडि गाडीमा। मौसम क्या दामी भएछ नि, मौसम त दामी भएको छ। अब उता माछापुच्छ्रेतिर चढ्छ कि नै गाडी। अब त्यसै बाटो खराब बाटो हो, झन् अब पानी परेपछि अब के हुने हालत, टायर त हो कति घोट्ने हो। अब हामी रुद्रबेनीबाट अगाडि लागिरहेको छौँ है। कोई नहीं मेरा जरुरत तेरी। सो साथीहरू, 5वटा गाडी देखिहाल्नुभयो होला कुन कुन हो भनेर। अगाडि रबिन, गने दाई, दारी दाई अनि सुशील दाई। लास्टको हिरो त मै हो नि, फेरि हिरोको एन्ट्री जहिले पनि लास्टमा हुन्छ होइन। अब यहाँबाट सब गोल फाँडी हुन्छन्, म सुस्त सुस्त सुस्त, सुशील दाइले कुर्नुहुन्छ मलाई, अरू त त्यस्तै हो। कस्तो भयो नि त? यहीँ अगाडि गएर धारामा गएर बस्ने अरे के नुहाउनलाई। हालत यस्तो भएको छ है। अब नुहाउन पर्ने तर सुतिन्छु, मलाई निन्द्रा लागेको खत्रै खत्रै निन्द्रा लाग्यो क्या। बरु पछि टाउको धुम्ला चिसै ठाउँमा गएर भए पनि, तर निन्द्रा चाहिँ पुरा गर्नु पर्यो नि त। करै निन्द्रा पुरा गर्न। साथीहरू, अहिले चाहिँ हामी अब अर्बेनी कटेर अगाडि लगाइरहेका छौँ। हाम्रो यो गने दाइको गाडी।
धेरै स्पिड भयो। यस्तो छ क्या यो ठ्याक्क अर्बेनी कटेसी, यो पनि एउटा डेन्जरै ओह्रालो हो। यस्तो छ क्या। त्यसपछि तारी दाई हुनुहुन्छ। वाह। अनि हाम्रो विक्रम दाई गोला तोडिसक्नुभयो। अब ढुसामा गएर च्यास्या खाने अनि हिँड्ने भनेको क्या अरे। आज बेनीभन्दा माथि एउटा तातो पानी छ नि, सेङ्गे तातो पानी हो कि के तातो पानी हो, त्यहाँ पुग्ने भनेको हो। पुगिन्छ पुग्नलाई त। अब यो अलकत्रा पोल्ने मसिन कहाँ छिरेछ यो? यो पनि ब्रेकै नधानेर गएको होला, ब्रेकले नधानेर। त्यही हो। मेरो त पुत्ताइसक्यो, नयाँ लेदर छ दुइटा। कस्तो डढेको गराइसक्यो यार, टायर सायर पङ्चर नहोस्। यहाँबाट फेरि उकालो रहेछ। अहिले चाहिँ हामी यो पूर्तिघाटभन्दा नि अगाडि छौँ होइन। अनि रबिनको टायर पङ्चर भएर टायर बनाएको। पुरा मौसम हेर्नु त, यस्तो छ मौसम, हावा खतरा लाग्छ है। पानीको थोपा पनि ठुल्ठुलै परेर आएको छ। त्यहाँ छ मेरो गाडी, यो गणेश दाइको गाडी है। आमामामा, ए भगवान्, कति ठुलो थोपा। सुशील दाई चाहिँ ड्राइभर सिटमा हुनुहुन्छ। यत्रो यत्रो फोका परेछ क्या। आमामामामा। जान्छ त धनमा अप्ठ्यारो ठाउँको लोड गरेको। अहिले चाहिँ हामी यो रबिनको गाडी मुनि छौँ है। पानी परेर असिना पनि झरिरहेको छ। ओए।
बरफ गिरता। लगता है बर्फ गिरने वाली है।
लगता है बर्फ पड्ने वाली है भनेको त मा परिहाल्यो। सुशील दाइले त भन्दै हुनुहुन्थ्यो क्या, पर्न सक्छ भनेर। असिना। हेलस्टर्म।
अस्ति खसिरहेको नि पोखरातिर पनि। यो एकपल्ट अलि
ए।
के अरे यो अलि गर्मी भएर अलिक चिसो हुनुपर्छ, फेरि अब त्यसो गर्छ। लगता है बर्फ गिरने वाली है। छाता निकाल्नु पर्यो।
गाला रातै, गाला रातै, गाला रातै। म पनि गाडीतिर दौडेँ। असिना परिरह। क्या भाग ले मेरी जान। चढिहालो, चढिहालो, चढिहालो। आफ्नो ओडार आफैलाई प्यारो। मैले पनि यो लाइट हाल्नु पऱ्यो क्या अब। मेरोमा त छैन कि, पहेँलो लाइट हाल्छु, यो पुरै दामी हुन्छ नि। ल साथीहरू, पानी परिरहेको छ, सबै गोला दौडिसक्यो होइन। रबिन पनि टायर बनेर कुदिसक्यो अगाडि। जसरी लास्टमा मै किन हुन्छु क्या? अब आफूभन्दा सिनियरहरूलाई जान दिनु पऱ्यो नि त अगाडि। अब यो पानीले के गर्छ भन्ने कुरा भयो क्या। बाटो चाहिँ कच्ची बाटो हो, सिङ्गल बाटो। उता बेनीबाट माथि लागेर हामी तातो पानी के तातो पानी भन्छ त्यहाँ, स्याङ्गे तातो पानी हो कि स्याङ्जेन तातो पानी, के तातो पानी छ है, त्यहाँ गएर ठाउँ म हजुरलाई अवश्य भन्छु। त्यो तातो पानीमा गएर आज बस्ने, खाना खाने, अनि त्यसपछि भोलि झार्ने हिसाबले पुग्ने। अब पाँचवटा गाडी छ, भोलि त नझर्ला।
भन्ने कुरा हो है। के हुन्छ अब, let's see. अब यस्तो यस्तो पुलहरू छ, बेली ब्रिजहरू छ है। अनि यो दुईवटा गाडी एकैचोटि चलाइदिनु हुन्न क्या, यो अलिकति कमजोर छ यो पुलहरू। त्यही भएर हामी चाहिँ यत्तिकै दुईवटा गाडी नचलाउने, एउटा एउटा गर्दै पास गर्छौँ यस्तो यस्तो पुलहरूमा। खस्यो भने त खसिहाल्यो नि पुल, होइन? घडाक र घुडुक गर्छ यार, डर लाग्छ मा। अहिले हामी ढाबा भन्ने ठाउँमा छौँ है, बागलुङ जिल्ला। अनि अब यो बाटो त अवश्य नै थाहा नै छ होला हजुरहरूलाई, कालीगण्डकी कोरिडोर प्रायः जसो यही बाटोमा हिँडेर हुन्छ हामीहरू। अनि अब मेरो गाडी त भन्नै परेन, ना 5 ख 1472, 2013 model. Each and every day यो गाडी राम्रो भइरहेको छ कि स्मुथ। हेर्नु न, अहिले त त्यति साह्रो भाइब्रेसन पनि छैन कि। यो पानी परेर मौसम पनि अँध्यारो अँध्यारो, चिसो चिसो त्यस्तो खालको भएछ क्या। अहिले चाहिँ गणे दाइ मेरो अगाडि हिँड्नुभएको छ क्या। सब रोक्नु भएको थियो, मैले झ्याट नरोकिकन हिँडिदिएको। आउँदै हुनुहुन्छ सबैजना पछाडि। अब माछापुच्छ्रे 3 महिना भएर चाहिँ मैले गाडी चलाउन लागेको। अब सबैभन्दा असिलो बाटो यही हो। नयाँ गाडीहरूसँग हाम्रो गाडीले कहाँ सक्छ र? हिँड्नै नसकिने क्या नयाँ गाडीहरूसँग त। अगाडि हिमाल कस्तो देखिएछ हेर्नु न, ऊ त्यहाँ छ माछापुच्छ्रे। खतरा देखिएछ यार। सुशील दाइ आउँदै हुनुहुन्छ पछाडि, जान दिन्न दाइलाई। सबै आइसक्यो, सबले उछिन्ने भयो।
अनि गइहाले। दारी कहाँ जानुभयो? अरू हिउँ परेछ क्या हो, कस्तो खतरा सेतो देखेको त नि हिमालहरू पनि। खतरा देखेछ हिमालहरू त यार। आमा, लास्टै हिउँ पऱ्यो रहेछ। अब साथीहरू, म मालढुङ्गा नजिक नजिक पुग्न लागिसकेको छु। मालढुङ्गा पुग्न लागिसकेको छु, मालढुङ्गा नजिकै आइसकेको छु म। के बोल्या भाइ भन के। बाटो चाहिँ यस्तो छ है, अवस्था गम्भीर छ बाटोको। ऊ त्यहाँ चाहिँ गोल्डन ब्रिज देखिरहेको छ, बागलुङ कालिकादेखि पर्वत जोड्ने पुल सही अर्को छ नि त्यो पुल फेरि। ल है साथीहरू, हामी चाहिँ अहिले बेनीभन्दा माथि लागिरहेका छौँ। यो अब तातोपानी पुग्ने हामी ठ्याक्क बेनी बजारबाट छिरेर त आएनौँ, तर यता बाइपास रोड रहेछ क्या एउटा, बाइपास रोडबाट ट्याक्क छिरेर बेनी बजारमा गएर गाडी घुमाएर त्यो पुलको छेउबाट बाटो रहेछ माथि, त्यही बाटो हुँदै यहाँसम्म आइपुग्यो हामी। अब तातोपानी गएर खानासाना खाने भन्ने कुरा हो। 7 किलोमिटर रहेछ हाम्रो तातोपानी। म चाहिँ लास्टै क्युरियस छु के बाटो कस्तो छ, के छ, कस्तो रहेछ भनेर के। साथीहरू, अहिले चाहिँ हामी तातोपानी पुगिसकेका छौँ है। अनि अब यहीँ सुतिन्छ आज चाहिँ, खानासाना खाइन्छ। अनि कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला। अब टी सर्ट कोरो भएर यो लगाएको छु, अब यत्तिकै सुत्दिने हो घपराक्कै, जाडो छ। So if you like our video होइन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला अनि सेयर पनि गरिदिनु होला हाम्रो भिडियोलाई। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you. जय नेपाल। नमस्कार।